नमस्कार। पश्चिम बङ्गाल विधानसभा चुनावलाई लिएर यता दार्जिलिङ पहाडमा पनि विभिन्न राजनैतिक दलका उम्मेदवारहरू यति बेला चुनावी मैदानमा छन्। विभिन्न बयानबाजीहरू, विभिन्न राजनैतिक गतिविधिहरू देखा परिरहेको छ। यस्तोमा राजनैतिक रूपमा अथवा दलगत राजनीतिक रूपमा चुनावी राजनीतिमा सक्रिय नरहेर अलगै बसेर डाक्टर हर्कबहादुर छेत्रीले कसरी हेरिरहेका छन्? उनी कालेबुङका पूर्व विधायक पनि हुन्, उनीसित प्रशस्त अनुभव पनि छ। जिटिए सँगसँगै अहिले नयाँ व्यवस्था, बङ्गालभित्रको नयाँ व्यवस्था भन्ने अमित शाहको बयानहरू पनि आइरहेको छ। यस्तो अवस्थामा उनीसित चर्चा परिचर्चा गर्नलाई आज यो खोज खबरको यो कार्यक्रम महत्त्वपूर्ण छ। भिडियो अन्तिमसम्म हेरिदिनु होला। सबैभन्दा पहिला चाहिँ कार्यक्रममा तपाईँलाई स्वागत गरेँ सर।
धन्यवाद।
केही दिन अगाडि तपाईँको चर्चा थियो आइजिजिएफबाट कालेबुङबाट उम्मेदवार उठ्छ अरे डाक्टर हर्कबहादुर छेत्री, अनि फेरि पछि हामीले थाहा पायौँ डाक्टर हर्कबहादुर छेत्री मान्नु भएन अरे भन्ने, त्यस्तो हो कि सर, कस्तो?
यस्तो चर्चाहरू त मैले त कसले यो हल्ला फिजायो मलाई थाहा छैन। हामीले एउटा कोसिस चाहिँ गरेको थियौँ, एउटा योग्य राम्रो उम्मेदवार भेटायो भने एउटा सर्वसम्मतिद्वारा समर्थन गरेर उठाउनुपर्छ भन्ने चाहिँ कुरा भएको थियो।
हजुर।
म आफै इन्ट्रेस्टेड थिएँ भने त कहाँ सर्वसम्मति खोजी बस्ने त, किनभने दल पनि छँदै थियो, साथीहरूले उठ पनि भनेकै हो।
हजुर सर।
अब नयाँ आउनेहरूलाई मौका दिनुपर्छ भन्ने त्यो कोसिसमा थियौँ। त्यो हल्ला मात्रै हो त्यो, त्यसमा कुनै सत्य छैन।
ठिकै छ। चुनावी राजनीतिमा योपालि विधानसभा चुनावमा लड्नुहुन्छ कि भन्ने अपेक्षा थियो मानिसहरूको, होइन, लड्नु भएन। किन हो सर? योभन्दा अगाडि लोकसभा उठ्नु भएको थियो, लोकसभा उठिसकेको मान्छे फेरि विधानसभामा आउन मिलेन कि, फेरि सिक्किम विलयको पनि कुरा गर्नुहुँदै थियो, त्यो कुरा त्यहाँ बाधा आएकोले गर्दा हो कि?
त्यो एमएको इक्जाम बसेको मान्छेलाई फेरि बिएको इक्जाम किन दिएनौ भने जस्तो हो नि। त्यो विधानसभा त एकपल्ट हेरेर आइसकेको हो नि, त्यसको बादमा लोकसभामा गइयो, भएन, त्यो बेग्लै कुरा हो कि। तर त्यो एकपल्ट राजनीतिमा निस्केको मान्छेलाई कतिले चाहिँ सम्झिन्छ, यो राजनीति बाहेक बाहिर कहीँ पनि बाँच्नु सक्दैन। जसरी अब आजकल देखिन्छ नि, म कोही बेला यो छक्क लाग्छ, बिहान एउटा दलमा हुरुरु 15-20 जना झन्डा बोकेर दगुर्छ, बेलुका फेरि त्यही ग्रुप अर्को दलमा हुन्छ, हप्ता दिनपछि फेरि अर्को ग्रुप त्यही ग्रुप फेरि अर्को दलमा दगुरिरहेको हुन्छ। अन्त त्यति बेला म सोच्थेँ, यो मान्छेहरू आफ्नो घरको सुतीखेती गरेर खाँदा पनि त हुने हो, झन्डा बोकेर दगुर्नै पर्ने बाध्यता चाहिँ भनौँ भने मोटामोटी नोकरीको खोजीमा गएको जस्तो गरेर दल परिवर्तन गर्छ हो कि। अन्त अब हामी त राजनीतिमा गएको मान्छे त त्यति बेला त्यो आवश्यकता अनुभव गरेर हो नि, बेकारीको कारणले होइन नि, नोकरी खोज्नु गएको त होइन नि राजनीति। अब एक प्रकारले हेर्दा सायद यस्तै नोकरी नै सम्झिनेहरू बहुमतमा भएको कारणले गर्दाखेरि चाहिँ राजनीतिको स्तर यसरी तल झर्दै गएको होला, रोजगारै सम्झिन्छ सबैले राजनीतिलाई है। अन्त मैले सम्झेँ अब हाम्रो यो एउटा स्टेज आयो जहाँनिर नयाँ उनीहरूलाई ग्रुम गर्नु पर्ने एउटा दायित्व हो। यदि ग्रुम गर्न सकिने खालको र त्यसमा कुनै एलिमेन्ट छ यो पछि गएर यो चाहिँ पोलिटिकल चिजै हो भन्ने फिल भयो भने, या यसकोमा अलिकति भिजन छ, अलिकति सिरियसनेस छ र सोसाइटीप्रति एउटा लगाव पनि छ र एउटा चिन्ता पनि छ, त्यो खालको युवाहरू पायो भने त त्यस्तोहरूलाई प्रोत्साहन दिनु र त्यस्तोहरूलाई आफूले जानेको जति जुन आफ्नो अनुभव छ त्यो सेयर गरेर यो बाटो ठिक हो भनेर भन्नु चाहिँ हाम्रो दायित्व हो भन्ने हामी सम्झिन्छौँ हो कि। अन्त एकपल्ट इलेक्सन उठेको थियो भनेर सधैँभरि यो चाहिँ बाँचुन्जेलै जहाँ पनि भोट हुन्छ यो पुगिहाल्छ भन्ने खालको धारणा चाहिँ यही यो रोजगार सम्झिनेहरूले बनाएको हो नि।
यो इलेक्सनमा जति पनि उम्मेदवार उठेको छ, राम्रो मनले खाने पायो भने त 24 घन्टै उसको लागि खटिदिन्छु भन्नुहुँदै थियो होइन, तर आउनु भएन नि त है।
एकदम भनेको र म एकदम तयारी पनि थिएँ हो होइन एकदम। अब यो पनि भन्नु हुँदैन कि जो जति उठेका छन् तिनीहरू कोही पनि योग्य छैनन् भन्ने पनि मेरो अधिकार छैन। तर अब आफ्नो आफ्नो चोइस हुन्छ, प्रेफरेन्स हुन्छ हो कि। एउटालाई योग्य लागेको अर्कोलाई नलाग्नु सक्छ। दुर्भाग्यवश भनौँ या सौभाग्यवश मलाई लागेन कि मेरो समय दिनुको लागि जतिको क्षमता भएको व्यक्ति हुनु पर्ने थियो या जतिको विश्वास ममा पलाउनु पर्ने थियो, अब त्यो मेरोमा पलाएन, मेरै कमजोरी पनि हुनसक्छ हो कि। उसो त अब इन्डियाको टिमलाई लिड गरेर गएको हकीको कप्तान भरत छेत्री पनि छन्, राम्रै सम्पर्क छ तिनीसँग पनि मेरो हो कि।
हो, हजुर।
तर म यो पनि जान्दछु कि राजनीति र हकी दुईवटा बेग्लै बेग्लै चिज हो कि। यहाँ त कस्तो मान्छे चाहिनु पर्ने भने यो अहिलेसम्मको हाम्रो के अरे दुखेसो भनौँ गुनासो भनौँ हाम्रो भुल भनौँ, यो त्यही नै भइरहेको छ कि दलमा एक माने एकजनाले त्यो दललाई खडा गर्नुमा वर्षौँ लगाएर खट्छ, तर प्रतिनिधित्व गर्ने बेलामा कहिले नसुनेको कहिले नदेखेको मान्छे आइदिन्छ। त्यसले गर्दाखेरि त्यो जरा भएको राजनीति हुँदै हुँदैन। यहाँ चाहिँ कट फ्लावर जस्तो राजनीति हुन्छ।
अझ एडवर्डप्रति अलिक सफ्ट कर्नर हुनुहुन्छ, त्यसले गर्दा आइजिजिएफको लागि पनि सडकमा आउनुहुन्छ कि जस्तो पनि लागेको थियो सर।
सफ्ट कर्नर अहिले पनि छ, किनभने अब मैले राजनीतिमा चासो लिनु थालेकोदेखि यो पहिलो मान्छे देख्दैछु जसले चाहिँ आफ्नो कोसिसमा सब कुरो गरिरहेको छ। अन्त त्यतिको मान्छेलाई प्रोत्साहन नगर्नु, मलाई चाहिँ एडवर्डमा चाहिँ के लाग्छ भने एउटा पर्सनालिटी बिल्डअप हुँदै आउँदैछ, उसको वरिपरि सङ्गठन बनिँदैछ। इम्याच्योर छ, नो डाउट, कोही बात छैन। म्याच्युरिटी कसको हुन्छ र जन्मिँदै हो कि? अब हाँस उठ्दो कुरा त कतिले इङ्ग्लिस बोल्नु जान्दैन भनेर पनि भने, 8 फेल भन्ने पनि भने। अहिले मलाई लाग्छ उठेको जम्मै उम्मेदवारहरूमध्येमा सबभन्दा राम्रो अङ्ग्रेजी उसैको छ। अनि फेरि अर्को कुरा, अब समाजमा पढ्नु पऱ्यो, त्यो किताब पढेर कहाँ हुन्छ? मैले हिस्ट्रीमा एमए गरेँ, मलाई थाहा छ पानीपतको युद्ध बाबर र इब्राहिम लोधीको माझमा 1526मा भएको थियो पहिलो पानीपतको युद्ध। त्यसले चाहिँ मलाई विधानसभामा चाहिँ के गर्नुमा सहायता गर्छ? जबकि म तल एउटा गाउँमा पुल छैन, फड्के लगाएर हिँड्छ मान्छे, या चिया बगानकै समस्याहरू छ, अनि बेकारीको समस्या कहाँ पुगिरहेको छ मान्छेहरू, अब त खाडीबाट पनि फर्किनुपर्ने अवस्था आइरहेको छ, हो कि? अब यो समस्या, समाजको समस्या चाहिँ राजनीतिले पढ्नुपर्ने सबभन्दा पहिलो किताब हो। समाजको समस्यै नपढिकन खालि विश्वविद्यालयमा मात्रै पढेर यो के हामीले प्रोफेसर छानेर पठाएको र? होइन, हाम्रो त जनताको कष्ट दुःख जसले जति बेसी बुझ्छ त्यही नै राजनीतिको क्षेत्रमा चाहिँ मास्टर डिग्री होल्ड गर्ने हो मेरो विचारमा। अनि अब यहाँ अझैले त त्यो हिसाबले त पुल बनाइरहेको छ, घर बनाइरहेको छ, एडवर्ड फाउन्डेसन गरेर कतिजना मेधावी स्टुडेन्ट्सहरूलाई स्पोन्सर गरिरहेको छ, बिमारी हेरिरहेको छ, जबकि कुनै पावरमा छैन। पावर र पोजिसनमा हुने मान्छेको काम जब एकजना मान्छे पावर र पोजिसनमा नबसी गर्दैछ भने कमसेकम पैसाको लोभले आएको होइन त्यो मान्छे। अनि हामी नेताहरूको कुरा सुन्छौँ, त्यहाँ पनि होमस्टे छ अरे, त्यहाँ पनि होमस्टे छ अरे, कुनै कहाँको जमिन पनि किन्यो अरे, त्यहाँ पनि होटल बनाएको छ अरे, के थुप्रो चाहिएको भन्ने गफहरू फेरि त्यही पब्लिककोबाट सुन्छौँ। अनि जुन चाहिँ पब्लिकको लागि खर्च गर्न आएको पैसा हो। अनि यो दुइटामा त कम्पेयर पनि नगरिकन अजयलाई त ठिक छ भनेर भन्नुपर्ने हो मेरो विचारमा चाहिँ। अनि मैले चाहिँ व्यक्तिगत रूपमा चाहिँ अहिले पनि सफ्ट कर्नर छ, किनभने एउटा आशाको किरण चाहिँ देखेको चाहिँ त्यही मान्छेमा हो।
तीनवटा विधानसभा समष्टिमा अजय एडवर्डको जित्ने सम्भावना छ, कस्तो देख्नुहुन्छ?
अब राजनीति हो यो, कुनै पनि एस्ट्रोलोजीले के अरे प्रेडिक्ट गर्नु नसक्ने फिल्ड हो यो, हो कि। तर अब यो हावा ठिकसँग चल्यो, तर अब जनताको त फेरि के हुन्छ भने रातारातमा बदली हुन्छ। अब धेर त होइन, मेरो विचारमा दार्जिलिङ चाहिँ सेक्योर्ड हुनुपर्ने हो अजयको, हो कि। खरसाङको बारेमा म किन भन्नु सक्दिनँ भने खरसाङ कालिम्पोङको बारेमा, खरसाङमा अब अमर मेरो साथी हो, सँगै पार्टी गरेको, बिजिपिएमको आफ्नो सङ्गठन छ, तर त्यो सङ्गठन हुँदा हुँदै पनि लास्ट इलेक्सन बिजेपीले जित्यो, धेरै ठुलो मार्जिनले जित्यो। के अरे अहिले गोजमुमहरूसँग मिलाउँदाखेरि त झन्डै 25-30 हजारभन्दा बेसीको मार्जिनले जितेको छ, हो कि। बिजेपीको फेरि त्यस्तो सङ्गठन पनि देखिँदैन। अब जहाँ सङ्गठन चाहिँ देखिँदैन तर चुनावमा चाहिँ त्यसको फल निक्लिन्छ, त्यो चाहिँ डेन्जरस हुन्छ। त्यो चाहिँ के हो भने त्यो चाहिँ मान्छेको एक प्रकारको सबकन्सियसमा नै म भोट यसलाई दिन्छु भन्ने सोचेको हो। त्यहाँ कुनै लजिक देखाएर केहीले पनि काम गर्दैन त्यस्तोमा। अनि अब योपालि थप मोर्चाको भोट जोडिँदाखेरि अब त्यो मार्जिन बिग्रेको छैन भने, या यो बिचमा 5 वर्षमा अनितले आफ्नो सङ्गठन धेरै फैलाउनु सकेको छ भने, हुन त उसको पञ्चायतहरू छ यति बेला गर्दा उसको अलिक बढेकै छ नम्बर पहिलाको भन्दा। अनि तर अब सत्तामा बसेपछि फेरि एन्टी इन्कम्बेन्सी के अरे एन्टी इन्कम्बेन्टहरू पनि प्रशस्तै हुन्छ, जस जसको काम गरिदिनु सकेन तिनीहरू त फेरि विरोधी भएर यसलाई चाहिँ म भोटमा बदला लिन्छु भनेर बसेकै हुन्छ। त्यो हिसाबले हेर्दाखेरि एकदम हाराहारीमा म देख्दैछु बिजिपिएम र बिजेपीको।
तर अब यहाँ वन्दना चाहिँ डार्क हर्स भएर निक्लिँदैछ, किनभने चिया बगानमा इलेक्सन हुनुभन्दा धेरै अगाडिदेखि उसले काम गरेको र मान्छेको एउटा पढालिखा पनि हो, सुप्रिम कोर्टमा प्र्याक्टिस गर्ने लयर हो भन्ने एउटा जुन चाहिँ एउटा इमेज छ।
हजुर।
साँचो त्रिकोणीय चाहिँ खरसाङमै हुन्छ जस्तो लाग्दैछ मलाई, र जसले जिते पनि एकदम थिन मार्जिनले नै जित्छ जस्तो लाग्छ। किनभने अब वन्दनाले कसको भोट काट्छ त? भोट काट्ने हिसाबले हेऱ्यो भने बीजीपीएम र भाजपालाई दुईवटा मूल दल मानिलिउँ, थर्डमा हामी वन्दनालाई राखौँ अघि। अब चिया बगान त भाजपाभन्दा पनि बिजिपिएमकै सपोर्टरहरू बेसी भएको ठाउँ हो, गर्दाखेरि त यहाँ त बिजिपिएमबाटै भोट त्यहाँ जाँदैछ हो कि।
हो।
त्यसो गर्दाखेरि उसले साइजेबल नम्बर अफ भोट चाहिँ पाउनु सकेन बाइचान्स वन्दनाले, विनिङ मार्जिनको पाउनु सकेन भने त्यसको बेनिफिट चाहिँ बिजेपीलाई जान्छ भनेर भन्ने मलाई लाग्छ।
हजुर हजुर। कालिम्पोङमा सर?
कालिम्पोङमा अब यहाँ अझै बेसी 7 जना क्यान्डिडेट छ हो कि।
हजुर।
रुदेन फर्स्ट टाइम उठ्दाखेरि रुदेनसँग केही पनि थिएन, रुदेन पहिलो एमएलए भयो यहाँनिर बिजिपिएमको हो कि। तर अचम्म चाहिँ के भयो भने शुभ प्रधानले कुनै प्रचार पनि गरेन, केही पनि गरेन, कहिले सुनिएन, तर खालि 3,500को मार्जिनले जित्यो रुदेनले। अब यो पालि त्यो भाजपा, त्यति बेला भाजपासँग
विमल गुरुङ थिएन।
विमल गुरुङ थिएन, अहिले जिएनएलएफ पनि छ, विमल गुरुङ पनि छ, सिपिआरएम पनि छ हो कि। अब त्यो हिसाबले हेर्दाखेरि भाजपामा निकै स्ट्रेङ्थ बढेको छ, तर घट्ने ठाउँहरू पनि छ, जस्तो अब शिशिरहरू उठेको छ, ऊ पहिलाको भाजपाको सपोर्टर हो, छुटिएर निक्लियो।
हजुर
अब पञ्चायतहरू त जितेको छ, म्युनिसिपालिटी पनि छ यहाँ बिजिपिएमको कन्ट्रोलमा हो कि। तर साथसाथै अर्कोतिकै एड्रियन लेप्चा पनि भाइ पनि उठेको छ। लेप्चा कम्युनिटीको पनि एउटा ठुलो सेक्सन रुदनसँग खुसी छैन हो कि। गर्दाखेरि अब त्यो सेक्सनले कताको भोट काटिन्छ त भन्दा मलाई शङ्का लाग्छ रुदेनपट्टिको भोट काटिनुपर्छ, बिजेपीको भोट काट्नु सक्ने कुरा आएन हो कि। अब आइजिजिएफमा उसो त ब्रिटो म्याजिस्ट्रेट बसेको मान्छे हो, शिक्षित हो, सरकारी त्यो कुराहरू बुझ्छ उसले, अनि पर्सनल क्यालिबरको हिसाबले हेऱ्यो भने त बेस्ट क्यान्डिडेट त ब्रिटो छ हो कि। तर यहाँनिर अब उहिल्यैदेखिको हो यो, यहाँ बेस्टले जित्दैन, यहाँ पपुलरले जित्छ, योग्यले जित्दैन हो कि। अनि अब सबैसँग फेरि त्यो गएर मान्छेलाई कन्भिन्स गर्ने क्षमता हुँदैन, कतिसँग ज्ञान छ तर त्यो ज्ञान गरेर म यसो गर्न सक्छु भनेर आम जनतालाई कन्भिन्सिङली बुझाउन सक्ने त्यो अब त्यो एउटा टेक्निकै हो, त्यसको अभावमा पनि धेरै भोटमा फरक पर्छ।
हजुर।
र त्यसरी हेर्दाखेरि पहिला त म स्योर सर्ट रुदेनले जित्छ भन्ने सोचेको थिएँ, तर अहिले जुन प्रकारको नयाँ इक्वेसनहरू बाहिर निक्लेर आउँदैछ यो हेर्दा यहाँ पनि दुईजनाकै बिचमा, यहाँ त क्लियर कट दुईजनाको बिचमा हुन्छ फाइट जस्तो लाग्छ, सिधा बीजीपीएम प्लस बीजेपी।
तपाईँसित नि सर विधायक भएको एउटा अनुभव छ होइन, काम गर्नुभएको अनुभव छ। जस्तो पहिलाको विधायकहरूको काम गर्ने स्टाइल होइन, जसले रुदेन सादा लेप्चाले भन्नुहुन्छ कि जस्तो विधानसभामा नबोलिकन पनि लबी गरेर पनि मैले एकपल्ट मात्रै बोलेँ, पञ्चायत ल्याएँ, त्यसको तुलनामा बोलिरहने निरज जिम्बा, बिपी बजगाईहरूलाई यसो हेर्दा उनीहरूको उपलब्धि ठुलो हो, त्यस्तो केही नदेखिने अवस्था हो, त्यस्तो पनि छ होइन। खासमा विधायकको भूमिका कस्तो हुनुपर्छ सर, कस्तो विधायक पठाउनुपर्छ जस्तो लाग्छ?
यस्तो हो खासमा कुरा चाहिँ, विधानसभामा त्यो एमएलए ल्याड जुन चाहिँ 60 लाख वर्षमा पाउने त्यो त जसले पनि पाइहाल्छ हो कि, त्यसमा मैले ल्याएँ भनेर भन्ने कुरै आउँदैन, त्यो जो गए पनि पाइहाल्यो। अब दोस्रो कुरा हुन्छ, यदि राम्रो विधायक गएको छ, राम्रो भन्नाले कस्तोलाई राम्रो भनिन्छ भने त्यहाँनिर बजेट जब राखिन्छ विधानसभामा, बजेट एलोकेट हुँदाखेरि कुन कुन मिनिस्ट्रीले कति कति बजेट पायो। अब बजेट फेरि एउटा जेनरल बजेट हुन्छ, त्यहाँदेखि हरेक मिनिस्ट्रीको आफ्नो बजेट हुन्छ। त्यो हरेक मिनिस्ट्रीको बजेट जब राखिन्छ, मानिलिउँ एडुकेसनको मिनिस्ट्रीले बजेट राख्यो र उसले बजेट राख्दाखेरि उसले भन्यो योपालि हामीले 55,000 प्राइमेरी टिचरहरू अपोइन्ट गर्ने डिसाइड गरेको छौँ भन्यो हो कि।
हजुर।
अब यो मैले पार्थ च्याटर्जीको स्पिचबाटै भनेको, 55,000 के अरे प्राइमेरीमा अनि 45,000 सेकेन्डरीमा भन्यो। अब विधायक त्यहाँ छ भने विधायकले इमिडिएटली सप्लिमेन्ट्री क्वेसन सोधिहाल्नुपर्छ कि अनरेबल मन्त्रीले यति यति भन्नुभयो र बङ्गालको अब यो 22-23वटा जुन जिल्ला छ त्यसमा मेरो जिल्लामा चाहिँ प्राइमेरीमा कति दिनुभयो, सेकेन्डरीमा कति दिनुभयो, दिनु भएन भने किन दिनु भएन, दिनुभयो भने कहाँ कहाँ दिनुभयो, यो क्वेसन सोध्नुपर्छ। मलाई थाहा छैन,
विधायक बोल्नु कति जरुरी हुन्छ सर विधानसभामा?
बोल्नु भने किन जानु, कुरा चर्चा गर्ने ठाउँ नै त्यही हो। म एउटा मात्रै इक्जाम्पल दिन्छु तिमीलाई बोलेको, त्यसको प्रमाण म त कुनै पनि छोडिनँ, एउटा सेसन पनि मैले नबोलिकन छोडिनँ।
होइन, बोलेर मात्र पनि केही हुँदैन, माने मिनिस्टरहरूसँग लबीहरू लगाएर जति पनि हुन्छ काम गर्न सकिन्छ भन्ने।
होइन, त्यो पनि हुन्छ, होइन, लबी लगाएर पनि निक्लिन्छ हो कि, लबी लगाउनु सक्ने मान्छे छ भने लबी लगाएर पनि कतिवटा कामहरू निकाल्न सकिन्छ। तर त्यो लबी लगाउनु भनेको चाहिँ ब्याक च्यानल हो कि। तर त्यहाँ जब तिम्रो अधिकारै छ त्यहाँ टेबलमा, त्यसैको लागि तिमी गएको हो, त्यहाँ चाहिँ सोध्दै नसकेर खालि ब्याक च्यानल मात्रै गइबस्नु, ब्याक च्यानलले चाहिँ कति चाहिँ हेल्प गर्नु सक्छ? एउटा लिमिट हुन्छ ब्याक च्यानलको। ब्याक च्यानलले पोलिसी लेभलमा गएर पोलिसी नै चेन्ज गर्ने पाराले काम गर्नु सक्दैन, किनभने पोलिसी चेन्ज गर्नु विधानसभा बसिरहेको बेलामा त्यहीँनिर प्रश्न उठाएर चेन्ज गर्नुपर्ने कुरा हो। 6-7 तल 3 माइलको सुनिल प्रधान त्यति बेला सभासद थियो, ऊ पनि विधानसभा घुम्नु आएको रहेछ। अन्त उसले दाजु एउटा टिकट गरिदिनुहोस् न भनेर भनेर मैले उसलाई विधानसभा हेर्ने टिकट गरिदिएँ। त्यो दिन नर्थ बेङ्गल डेभलपमेन्ट डिपार्टमेन्टको मन्त्री गौतम देवको बजेट स्पिच थियो। गौतम देवले, यो 2012 कुरा हो, 2011मा गौतम देवले 200 करोड पाएको थियो नर्थ बेङ्गल डेभलपमेन्ट डिपार्टमेन्टमा। अन्त त्यति बेला हामीले, त्यति बेला त्यो भुइँचालोहरू गयो, एनबिडिडीले हामीलाई 20 करोड रुपियाँ दिएको थियो, जसले Morgan House, girls school, homes इत्यादिहरूमा यो बाँड्ने काम भयो। 2012मा 400 करोड थियो उसको बजेट। उसले जब बजेटको बारेमा कुरा गर्यो, एक पैसा पनि छैन दार्जिलिङलाई, दार्जिलिङ कालिम्पोङ कहीँ छैन पैसा हो कि। अन्त उसको स्पिच सकेपछि मैले हात उठाएँ बोल्नु, स्पिकरले यस छेत्री सब बोल्नु भन्यो। अन्त मैले भने honourable Gautam Deb, North Bengal development minister, एकदमै मेहनती मान्छे हुनुहुन्छ, सर्काउनु पऱ्यो नि पहिला, अनि यति खट्नुहुन्छ नर्थ बेङ्गलको लागि, त्यसले गर्दा नै होला लास्ट बजेटभन्दा 2 गुणा बेसी योपालि बजेट पनि बढ्यो उहाँको। तर म चाहिँ अब हिलबाट आउँछु, कालिम्पोङबाट, मलाई मेरो ठाउँको इन्ट्रेस्ट हुन्छ। अनि उहाँको बजेट स्पिचमा नर्थ बेङ्गलको अरू जिल्ला त पऱ्यो, तर दार्जिलिङ त देखिनँ। र अनरेबल मिनिस्टरले दार्जिलिङमा पनि केही एलटमेन्ट गर्नुभएको छ भने कहाँ कहाँ गर्नुभएको छ र कति कति गर्नुभएको छ, अनि गर्नुभएको छैन भने किन गर्नुभएको छैन, काइन्डली एक्सप्लेन गरिदिनुहुन्छ भन्यो। नभए त कि अब यो पनि भनिदिनुहोस्, होइन भने अनरेबल नर्थ बेङ्गल मिनिस्टरले न दार्जिलिङ नर्थ बेङ्गलमा पर्दैन भन्नु चाहनु भएको हो कि? अनि त्यसो हो भने म प्रश्नै सोध्दिनँ, किनभने हामी पर्दैनौँ नर्थ बेङ्गलमा। यस्तो अतालियो गौतम देव, रोहित शर्मा र म छौँ खरसाङको एमएलए र म। अनि गौतम देवले उत्तर दिँदाखेरि उठेर भन्यो, डाक्टर छेत्री म एकदम दुखित छु, भेरी सरी, तर तपाईँको कुनै प्रोजेक्टहरू छ भने तपाईँ रेडी गरेर राख्नुहोस्, बेलुका म एमएलए हस्टेलमा आउँछु र म तपाईँहरूको प्रोजेक्ट लिन्छु भनेर भन्यो। देवान साहब चाहिँ त्यो दिन के भएर एब्सेन्ट हुनुहुन्थ्यो। रोहित र म बसेर बनायौँ त कि मैले यहाँ एक्जिक्युटिभ इरिगेसनको एक्जिक्युटिभ कपिल दाहाललाई भाइ छिटो गरेर पठाऊ भनेर भने। उसले एउटा प्रोजेक्ट बनाएर पठायो। रोहित सरले पनि योगेश छेत्री को भने त्यो खरसाङको एक्जिक्युटिभ डाइरेक्टर, त्यसकोबाट मगायो र बेलुका ऊ आउँदाखेरि हामीले हाम्रो डिमान्डहरू बुझायौँ। त्यहाँबाट 7 करोड स्याङ्सन भएपछि 7 करोड स्याङ्सन भयो। मेरो यो के अरे अलगडा मुनि विद्याङ त्यो बस्ती जाने बाटो थियो एउटा पारी के अरे यो समथारपट्टिको बाटो थियो। आयो पैसा। जिटिएले त्यति बेला नर्थ बेङ्गल डेभलपमेन्ट डिपार्टमेन्टले आफै कसरी काम गर्न सक्छ, त्यो पैसा चाहिँ हाम्रो फन्डमा हालिदिनुपर्छ, हामी हाम्रो थ्रुबाट हो भने मात्रै काम गर्न दिन्छौँ भनेर बिचरा विनय तामाङलाई केस गर्न लगायो जिटिएले।
केस भयो, पैसा रोकियो।
भनेपछि त्यस्तै भएको हो क्या सर, जस्तो जिटिएमा थुप्रै सब्जेक्टहरू डिपार्टमेन्टहरू दिएको छ, अहिलेसम्म फुल फ्लेजर पाएको छैन होइन। त्यति बेला तपाईँहरूले पोलिसी मेकिङ लेभलमा पनि काम गर्न सक्नुहुन्थ्यो होला जस्तो लाग्छ मलाई होइन।
सक्ने थियो, तर हामी भन्दाखेरि पनि अब एमएलएको चाहिँ यहाँ चाहिँ लिमिटेड काम छ क्या।
हजुर।
एमएलएलाई चाहिँ फुर्सद नहुने गरी व्यस्त बनाउने काम चाहिँ जिटिएले गर्नुपर्छ, किनभने जिटिएले चाहिँ 3-3 महिनामा सभा गर्नुपर्ने छ त्यहाँ। त्यो सभा भनेको
त्यो त्यति बेलादेखि नै जिटिएमा समस्या थियो विभागहरू हस्तान्तरणको, तपाईँहरूले काम गर्नु भएन कि जस्तो लाग्छ मलाई।
समस्या त्यो त यस्तो नि, अब यहाँ चाहिँ के हुन्छ, मान्छेले यो पनि बुझ्दैन फेरि, यो एडमिनिस्ट्रेसनको निटिग्रिटी कसरी चल्छ एडमिनिस्ट्रेसन थाहा छैन नि मान्छेलाई। पहिला जिटिए भरिको समस्याको बारेमा जिटिए सभाले डिसाइड गर्छ, जिटिए सभाले रेजोल्युसन लिन्छ, यो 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 प्रब्लम चाहिँ यो काम गर्नुपर्छ भनेर। त्यो लिएर विधानसभामा राख्ने काम एमएलएको। खासमा त एमएलए एक्स अफिसियो मेम्बर हुन्छ, हरेक जिटिए सभामा एमएलए बसेको हुनुपर्छ, तर एमएलएलाई कहिले पनि बोलाइँदैन।
हजुर।
अनि कहिले जिटिएले काम अराएन एमएलएलाई यो कुरा उठाउ भनेर, माने पोलिसी लेभलको कुरा है।
पोलिसी।
अन्त त्यो नभइकन त एमएलए त आफ्नो क्षमता अनुसार जे गर्छ आफूले बुझेअनुसार त्यही मात्रै काम भयो नि त। र अघि तिमीले जुन ब्याक च्यानलको कुरा गर्दै थियौ,
हजुर।
अब मैले यो नर्थ बङ्गाल डेभलपमेन्टको नाथे 400 करोड रुपियाँ, 400 करोडको 400 करोडको बजेट हुँदाखेरि उसले 7 करोड रुपियाँ त्यति प्रश्न उठाउँदाखेरि सेङ्सन गर्यो।
हजुर।
अनि 58 59वटा मिनिस्टर्सहरू छ, हरेक डिपार्टमेन्ट छ, हर डिपार्टमेन्टमा गएर आफ्नो डिमान्ड त्यसरी, अब झन् जिटिएले पठायो भने अझ राम्रो, त्यो लिएर गएर चाहिँ एमएलएहरूले राख्नु सक्यो भने त जिटिएको बजेटमा जति पैसा आउँछ त्योभन्दा 10 टाइम्स बेसी पैसा त मन्त्रालयबाट निक्लिन्छ, मिनिस्ट्रीबाट।
हजुर।
माइनर इरिगेसनको मन्त्री यहाँ डाक्टर उज्जवल विश्वास भन्ने थियो, 2011कै कुरा हो। त्यति बेला ममता ब्यानर्जी यो के अरे कञ्चनजङ्घा स्टेडियममा के प्रोग्राममा आएको थियो, पोलिटिकल प्रोग्राममा। त्यो मन्त्री आएर यहीँ रम्बीमा पिएचईको अफिस रहेछ, मलाई थाहा थिएन, त्यहाँ बसेको रहेछ। त्यहाँबाट फोन गरेको त्यसले मलाई, अन्त डाक्टर साहब तपाईँको केही प्रोजेक्टहरू छ भने लिएर आउनुहोस्, म यहाँ बसेको छु, छिट्टो आउनुहोस् भनेर भन्यो।
हजुर।
अन्त मैले कपिललाई भने, कपिल थिएन अर्को सेबास्टिन भन्ने भाइ एसिस्टेन्ट इन्जिनियर थियो, उसलाई पठायो। अनि हामीले 2 करोड 75 लाखको प्रोजेक्ट त्यहाँ बुझाउँदाखेरि नि त्यो उज्जवल विश्वासले के भनेको भने नि 6-7 करोडसम्मको बनाउनुहोस् न भनेर भनेको। अब त्यो चाहिँ मेरो सम्पर्क चिफ सिएमसँग राम्रो थियो। अनि त्यो चाहिँ कसरी हुन्छ भने फेरि हेर है, सम्पर्क राम्रो राख्नुको महत्त्व चाहिँ कहाँ हुन्छ भने उसले म निक्लिने बेलामा के भन्यो भने तपाईँ तल आउनुहुन्छ सिएमलाई भेट्नु भन्यो, अन्त म आउँछु भोलि आउँछु म भनेर भन्दाखेरि सिएमलाई भेट्नुभयो भने भन्नुहोस् कि म यो एरिया पुरा घुमेर तपाईँहरूको पनि पुरा प्रोजेक्टहरू बनाएर बुझाएर जानुभयो भनेर मेरो नाम भनिदिनुहोस् ल भनेर भन्यो। भने एउटा मन्त्रीले उसको सिफारिस गर्नुको लागि मेरो थ्रुबाट त्यसरी युज गर्थ्यो, तर काम पनि हुन्थ्यो। त्यसको मतलब त आफ्नो एरियाको समस्या पनि जानेको हुनु पर्यो, उता अथोरिटीसँग राम्रो रिलेसन पनि हुनु पर्यो, त्यहाँ पनि मान्छेले मन पराउनु पर्यो, यहाँ पनि मान्छेले मन पराउनु पर्यो। अनि सर म भनिबस्छु नि, सिएमसँग राम्रो छ, सिएमसँग मिलेको छ भन्नु चाहिँ के उसँग चिया खानुको लागि मिलेको हो कि जनताको काम गर्नु मिलेको? काम गर्नु हो भने नमिलिकन हुँदैन, तर मिल्नु भनेको मतलब चाहिँ फेरि ज्ञान बेगरको मिलाइ चाहिँ उयो हाँस्नु, चिया खानु, बिस्कुट खानु, फर्केर आउनु मात्रै हुन्छ।
सर, यो बङ्गाल विधानसभामा नि जस्तो अब विकासको कामहरूसितै जस्तो बीजेपीको मेनिफेस्टो आयो अनि अमित शाहको पनि बयान आयो कि बङ्गालमा चाहिँ बीजेपीको सरकार आयो भने संवैधानिक दायराभित्र रहेर यो पहाडको स्थायी समाधान गर्ने भन्ने किसिमको बयान आयो। आज लेबुङमा अमित शाह त अनुपस्थित थिए, तर मालदाबाट एउटा सम्बोधन गर्दै उहाँको सङ्केत त्यतैतिर थियो। हिजो बङ्गालबाट पनि त्यसै भन्नुहुँदै थियो होइन, कसरी हेर्नु भएको छ सर यसलाई?
अब एउटा चाहिँ यसो हो, अहिलेसम्म त बोलेको कुराहरू चाहिँ एउटा पनि पुर्याएको छैन यिनीहरूले, त्यसले गर्दा त्यो चुनावको छेउको आश्वासनको चाहिँ केही अर्थै हुँदैन। के के चाहिँ भनेन र। अब सुरुमै प्रधानमन्त्रीले त्यत्रो भन्यो है,
तर एउटा कुरा चाहिँ जस्तो पिपिएस भनेको चाहिँ बङ्गालभित्रकै व्यवस्था रहेछ भन्ने कुरो त माने अहिलेको चाहिँ कन्फर्म भयो नि।
त्यो पनि कन्फर्म भयो, त्यो कन्फर्म भयो, त्यो त उसले नभने पनि कन्फर्म हो नि। जबकि आन्दोलन गर्नेहरूले नै गोर्खाल्यान्ड छोडेर पिपिएस भन्नु थाल्यो, यो शब्दको उच्चारण गर्नुसम्म उहाँ दिएन, क्लियर भइगयो नि त्यो त।
हजुर। हजुर।
तर मैले चाहिँ यहाँनिर एउटा चाहिँ के देख्दैछु भने अब यो यस्तो कम्प्लिकेटेड सिचुएसन छ कि यता भाजपालाई आलोचना गर्दा गर्दै पनि मेरो भित्री मनले चाहिँ भन्छ कि यो उत्तर बङ्गाल इलाका चाहिँ गजबसँग भाजपाले नै जित्नुपर्छ, राज्यमा टिएमसी नै आउनुपर्छ, तर उत्तर बङ्गालको इलाका चाहिँ भाजपाले नै जित्नुपर्छ।
हजुर।
जित्यो भने मात्रै यो उत्तर बङ्गालको लागि चाहिँ केही सोध्छ यिनीहरूले। अब मानिलिउँ उत्तर बङ्गालमा पनि भाजपाको सङ्ख्या कम्ती भयो भने हाम्रो माग कहिले पनि केही पनि हुँदैन, माने केन्द्रमा यिनीहरू बस्नुन्जेलसम्म। हरेकले अब आफ्नो राजनैतिक भविष्य हेर्छ, यो इलाकामा हाम्रो समर्थकहरू छ, यिनीहरूको लागि चाहिँ यिनीहरूलाई समातेर राख्नुको लागि चाहिँ यिनीहरूको डिमान्ड चाहिँ जस्तो पाराले हुन्छ, कम्प्लिट 100% नसके पनि 50%सम्म भए पनि त्यो चाहिँ पुरा गरिदिनुपर्छ भन्ने चाहिँ एउटा अब्लिगेसन हुन्छ यिनीहरूले।
फेरि त्यस्तै होला नि त सर, जस्तो राज्यमा चाहिँ तृणमूल आयो, यहाँबाट चाहिँ बीजेपीले जितेको खण्डमा फेरि केही काम नहोला, जस्तो पान खानु मात्रै भयो भन्ने बयानहरू आयो नि।
होइन, यस्तो हो नि। अब त्यो हिसाब बङ्गालकै विधानसभाबाट त केही पनि हुँदैन नि त, कुरा त त्यहाँ छ नि। बङ्गालकै विधानसभाबाट त जुन विधानसभामा चाहिँ विभाजन हुनु दिँदैनौँ भनेर युनानिमस डिसिसन लिएर रिजोल्युसन पास गरेको छ, त्यहाँ केही हुन्छ भनेर आशा गर्नु त हाम्रै मूर्खता हो। त्यहाँबाट त केही हुनेवाला छैन।
अनि फेरि बीजेपीको कुरा आउँदा त बङ्गालमा सरकार आयो भने चाहिँ बङ्गाल विभाजन नगरिकन स्थायी समाधान गर्छु भन्दैछ, फेरि हुने त बङ्गाल विधानसभैबाट रहेछ कि जस्तो
तर होइन, त्यो चाहिँ अब अलग राज्य होइन भने त विधानसभाबाटै गर्छ, तर विधानसभाबाट एक्लै आफै मात्रै गर्नु सक्दैन।
अलग रहेछ भने।
जसरी डिजिएससी पनि तिनटै बसेर भयो, जिटिए पनि तिनटै बसेर भयो, त्यसरी अब केही नयाँ फेरि संवैधानिक भन्दैछ भने संवैधानिक हो भने त त्यहाँ त केन्द्र सरकारको त झन् सलिड प्रेजेन्स हुनु पऱ्यो, जसरी सिक्स सेड्युलको टाइममा भएको थियो हो कि।
हजुर हो।
त्यसले गर्दाखेरि अब हामीलाई पुरै बीजेपी स्टेटमा आयो भने त नसोचे पनि हुन्छ हामीले। त्यहाँदेखि त हाम्रो त कुनै कुरा पनि यिनीहरूले सुन्दैन। किन सुन्दैन भने अब तलको मेजोरिटीलाई मन दुखाएर यहाँ माथिको 3 जना 4 जनालाई खुसी पार्नुको लागि उनीहरूले आफ्नो बङ्गालको सिट गुमाउनु चाहँदैन, हुँदै हुँदैन। त्यो त त्यो अलिकति अन्डर थ्रेट रह्यो। यो 4-5 जना पनि भयङ्कर इम्पोर्टेन्ट हुन थाल्यो। नर्थ बङ्गाल हेऱ्यौँ भने त अब मानिलिउँ 25-30 जना यहाँको एमएलए भयो भनेर त्यो एउटा डिसाइडिङ फ्याक्टर हुन्छ। हाम्रो लागि मात्रै चाहिँ कुनै निर्णय लिन्छ केन्द्र सरकारले भन्ने मलाई चाहिँ विश्वास लाग्दैन, किनभने यो डिफिकल्ट एरिया छ, यहाँ कामतापुरीहरूको पनि झमेला छ, राजवंशीहरूको झमेला छ, गोर्खाहरूको पनि झमेला छ, कोचहरूको पनि छ। अन्त यो झमेला यिनीहरूले, मलाई चाहिँ बीजेपीले के चाहिँ हेर्दैछ जस्तो लाग्छ भने इन्डिभिजुअल्ली एक एकवटा दललाई केही नदिने, तर यिनीहरूको अलिअलि भए पनि यिनीहरूको एसपिरेसन फुलफिल हुने खालको चाहिँ कुनै एउटा चिज दिने चाहिँ सोचेको हुनसक्छ। त्यो पनि त्यति बेला दिन्छ जति बेला चाहिँ मलाई लाग्छ यदि यो के अरे नर्थ बङ्गाल साइडमा चाहिँ यिनीहरूको ओभरवेल्मिङ मेजोरिटी भयो भने। अनि एकपल्ट त हल्ला पनि चलेको नर्थ बङ्गाल छुट्याउँछ भनेर भन्ने, अनि केही दिन अघि मात्र ममता ब्यानर्जीले पनि भनिन् यिनीहरूले उत्तर बङ्गाल छुट्याउने कोसिस गर्दैछ भनेर।
हजुर
अन्त उसको पनि आफ्नो इन्फर्मेसनको सोर्स छ, त्यसै भनेको होइन। अनि त्यो भयो भने हामीलाई कुनै नराम्रो छैन। कतिले भन्छ फेरि हामी त माइनोरिटी नै हुन्छौँ भनेर भन्छ हो।
हजुर।
अरे 9 करोड 10 करोड पपुलेसनको 26को हेरेको 10 करोड 29 लाख कि कति भएछ बङ्गालको पपुलेसन। 10 करोडभित्र माइनोरिटी हुनु राम्रो कि लगभग 3 करोडभित्र माइनोरिटी हुनु राम्रो? अनि नर्थ बङ्गाल छुट्यो भने हुनसक्छ यहीँ तल उसमा आउनुसक्छ, सिलगढीमा नर्थ बङ्गालको क्यापिटल हुनसक्छ, हाम्रो घरको छेउमा आँगनमा आइपुग्छ। अनि कम्पिटिसनको लेभल पनि घट्छ, धेरै कम्तीसँग हामीले प्रतिस्पर्धामा बस्नुपर्छ। अहिले 10 करोड त समुद्र छ। अनि जे नै भए पनि नर्थ बङ्गाल अलिकति ब्याकवर्ड एरिया नै हो। बङ्गाल भनेपछि कलकत्तै बुझ्छ, जुनसुकै सरकार आओस् तिनीहरूले त्यतै बेसी डेभलप गर्छ। यता खालि यो चिया बगान सबगान बेला बेलामा आएर आदिवासीको ड्रेस लगाएर नाच्ने ओर्ने काम गरिहाल्छ खुसी बनाउनुको लागि। तर साँचो त्यो एकदम यो चाहिँ हाम्रै भूमि हो भन्ने कुरा चाहिँ भोट बाहेक अरू बेला सम्झिँदैन यिनीहरूले,
तर सर अब बीजेपीले स्पष्टसँगले अब यो चुनाव बेलामा त्यस्तो कुरा त गरेन होइन, भन्दैन।
भन्दैन। तर त्योभन्दा अगाडि चाहिँ बिचबिचमा चाहिँ यो फिलर दिएको थियो नि।
कहिलेकाहीँ सीमाञ्चलको पनि आयो कहिलेकाहीँ होइन, सीमाञ्चल आयो।
फिलर त बिचमा एकपल्ट सीमाञ्चलको कुरा आयो, फिलर त बिचबिचमा यिनीहरूले त सिक्किम मर्जरको पनि फिलर त हालेको हो नि, बाहिर आउट हुनु दिएन यिनीहरूले, तर भित्र त हालेको नि।
तर सर यहाँनिर अब यत्रो सालदेखि अलग राज्य गोर्खाल्यान्डको कुरा आएको होइन, माग भएको, आन्दोलन भएको, अहिले आएर फेरि बङ्गाल विभाजन नगरिकन व्यवस्था दिन्छु भन्दा पनि फेरि गोर्खाल्यान्ड भन्नेहरू चुपचाप जस्तो देखिन्छ है।
चुपचाप त यही कारण हो नि त, एउटा स्वर छैन, एउटा के अरे सर्वमान्य नेता छैन, 10वटा पार्टी भएको छ, नेता हुन्छ, सबजना नेता हुनुको लागि रेसमा छ, सबजना विधायक र सांसद हुने रेसमा छ। गर्दा त्यो सुरुमा सुभाष घिसिङको टाइममा जुन चाहिँ एउटा अनेस्टी थियो, एकदम भित्र मनबाट मान्छे अलग राज्यको लागि निक्लेको थियो, सेक्रिफाइस पनि गरेको हो, त्यो त कहाँ पुग्यो पुग्यो नि, सबै चोट्टाहरू रहेछ, जो आए पनि त्यही खालको त रहेछ। उयो चौकीमा बस्नुको लागि 50 किसिमको कथा त बनाउँदो रहेछ, हामीलाई बोकै बनाएको त रहेछ भन्ने कुरा बुझ्यो नि। त्यो बुझेपछि फेरि त्यो विश्वास कहाँ गर्न सक्छ त? वान्स बिटन ट्वाइस साई भन्छ नि, त्यो अगुल्टोले हानेको कुकुर।
भनेको बीजेपीको यो बयानले चाहिँ गोर्खाल्यान्ड अथवा अलग राज्य भन्ने कुरा चाहिँ एउटा चकनाचुर भइसकेको जस्तो स्थिति।
उनीहरूको हिसाबले चकनाचुर भयो, तर जबसम्म मान्छेको मनमा छ, मलाई त लाग्छ कुनै न कुनै एक दिन कसले कल्पना गरेको थियो सुभाष घिसिङको, या सुभाष घिसिङको बादमा कसले फेरि एउटा विमल गुरुङको कल्पना गरेको थियो। अनि फेरि सरकारले यदि सम्झिन्छ कि अब सक्यो भनेर भन्छ भने, जबसम्म समस्या छ, जबसम्म मान्छेले त्यो भेदभावको सहनुपर्छ, जबसम्म त्यो अपमान सहनुपर्छ, त्यो त आगो त छातीमा बोकेरै बसेको हुन्छ नि। अनि कसैलाई थाहा हुँदैन कुनै दिन अर्को एकजना फ्याट्ट अर्को सुभाष घिसिङ या अर्को विमल गुरुङ फेरि निक्लेर फेरि यो आन्दोलन आउन सक्छ नि। समस्या समाधान नहुन्जेलसम्म त यो टुक्रा टुक्री व्यवस्थामा मान्छे केही समय अल्मलिन्छ, तर यो निभेको त होइन नि यो आगो।
अब पहिल्यै दुईवटा व्यवस्था लगभग असफल भइसकेको छ, डागापापा जिटिए पनि होइन, त्यसमा फेरि बङ्गालभित्रकै व्यवस्थाको कुरा गरिरहेको छ सर। के हुनसक्छ सर बङ्गालभित्रको संवैधानिक व्यवस्था?
अब यो तिनीहरूले पनि भनेको छैन, उनीहरूले त भन्दैन भन्दैन। सरकार भनेको यस्तो चिज हो, कम्तीभन्दा कम्ती दिएर जनतालाई टार्नु सक्यो भने राम्रो, बेसी दिनु चाहँदैन, क्षमता आफ्नो हातमै राख्नु चाहन्छ है। तर अब यसमा यो चाहिँ हेरेको छैन हामीले, व्यवस्थै कमजोर भएर डिजिएससिपी के अरे को पतन भएको हो या व्यवस्थै कमजोर भएर जिटिएको पतन भएको हो, त्यो व्यवस्थाभित्र के के थियो भन्ने इन्डिपेन्डेन्टली त्यो अध्ययन भएको छैन। त्यसमा दिएको अधिकारहरू अक्षरश त्यसलाई एकदम यो चाहिँ हामी चलाएर हेर्छौँ भनेर कसैले त्यो पढ्ने पनि कोसिस गरेको छैन, चलाउने पनि कोसिस गरेको छैन। गर्दा जसले पायो त्यो नै स्योर छैन के पायो पायो। अनि दिनु चाहिँ तिमी चाहिँ सिटिजन भयो अबदेखि भनेर भनिसक्यो। यहाँ चाहिँ फेरि रैतिक हिसाबले जाँदैछ क्या, जदाउ गर्नु जान्छ हो, योपालि अलिकति बेसी दिनुहोस् न। सरकारले पैसा केमा दिन्छ? प्रपोजल प्लानमा पो दिन्छ त, होइन? आज 45वटा समष्टिमा 45वटा समष्टिको सभासदहरूले आफ्नो आफ्नो प्रपोजल थ्रु इन्जिनियरसँग घुमाएर यो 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 प्रायोरिटी सबै लिएर आएर जिटिए सभामा राखेर जिटिए सभाले रिजोल्युसन लिएर त्यो रिजोल्युसन चाहिँ के अरे राज्य सरकारको बजेट पेस हुँदाखेरि यो चाहिँ हाम्रो के अरे एडिसनल बजेट जिटिए एरियाको भनेर एक दिन पेस गरेको छ। अनि त्यो पेसै नगरिकन कमजोर व्यवस्था दियो, संवैधानिक सुरक्षा छैन यसको। के हो संवैधानिक सुरक्षा भनेको? त्यहाँ दिएको चिज त माग्नु सकेको छैन, किनभने त्यो एउटा त इमान्दारिता नै हो, अर्को चाहिँ त्यो लेभलको मान्छेहरू जानु छोड्यो राजनीतिमा, त्यो लेभलको मान्छे नै जानु छोड्यो। जुन भिड चाहिँ जुलुसमा निक्लिन्छ त्यही भिडबाटै एकजना प्रतिनिधि पनि भएर जान्छ। त्यसले गर्दा त्यो टेबलमाथि बसेर बात मार्ने, छलफल गर्ने, अनि सरकारले केही भन्दैछ भने त्यसमा काउन्टर, यो त तर मेरो क्षेत्रको हितमा त भएन यो, अनि मेरो क्षेत्र त केही पाएन भनेर एक्ट नै देखाएर बात मार्ने मान्छे।
अघि तपाईँले भन्नुहुँदै थियो नि बीजेपीले यो बङ्गालभित्रको व्यवस्था कुन दिन छ भनेर स्पष्ट त भनेको छैन भन्नुहुँदै थियो, तर विमल गुरुङले घरिघरि बिटिआरको कुरा गर्छ, बोडोल्यान्ड टेरिटोरियल रिजनको, अनि त्यस्तै जिटिआर दिनेको लागि चाहिँ होम मिनिस्टरले पनि प्रस्ताव राखेको भनेको, तिमीहरूको लागि यो सोच्दैछु भनेको भनेर विमल गुरुङले घरिघरि भनिबस्छ। किनभने विमल गुरुङले इन्टरलोकेटरको कुरा पनि सबभन्दा पहिला भन्ने विमल गुरुङ नै थिए, अनि कतै त्यो सोच चाहिँ त्यतातिर पो छ कि बिटिआर जस्तो व्यवस्था दिने भन्ने लाग्छ क्या।
अब हेर्नुपर्छ यसमा चाहिँ विभिन्न पार्टी भनेर मेरो पार्टीलाई कति फाइदा हुन्छ भन्ने प्रकारले सोच्नु हुँदैन यसमा चाहिँ। जस्तो मैले पनि भेटेँ इन्टरलोक्युटरलाई, मैले बेस लाइनमा एउटै कुरा भनेँ, अब 2 घन्टा बात मारेको खालि 2 लाइनमा मात्रै मेरो एसेन्स थियो। त्यो 2 घन्टाभित्र मसिनो मसिनो थुप्रै चिजहरू भने मैले, तर एसेन्समा चाहिँ के भने भने हामीलाई मतलब छैन के दिन्छ सरकारले, जे दिए पनि देऊ हो कि। तर जतिवटा अफिस छ यो जिटिए एरियाभित्र, जति यहाँको रिसोर्सेसहरू छ, त्यो जम्मैको बारेमा फाइनल डिसिसन लिने चिज चाहिँ दार्जिलिङभित्रै हुनुपर्छ।
नाम जेसुकै त्यो मतलब छैन हामीलाई, त्यो गोर्खा पनि नहोस् कि त्यसको हामीलाई केही प्रब्लम छैन हो कि। तर कलकत्तासित चाहिँ कुनै पनि विभागको, डिपार्टमेन्टको या अरू चिजको कुनै पनि तार जोडिएको हुँदैन। फाइनल डिसिसन लिने क्षमता चाहिँ यहीँ हुनुपर्छ। हाम्रो रिसोर्समाथि हाम्रो कन्ट्रोल हुनुपर्छ अनि हाम्रो विभागमाथि हामीले नै निर्णय लिनु पाउनुपर्छ। त्यहाँदेखि राख तिम्रो होम राख, पुलिस राख, केही छैन हो कि, तर बाद बाँकी चाहिँ टोटल पावर चाहिँ पर्छ।
सो त्यो बिटिआर जस्तो व्यवस्थाले त्यो पुरा हुन्छ?
मैले बिटिआरको पढेको छुइनँ, के के छ मलाई थाहा छैन त्यसमा।
पढ्नु भएको छैन।
अब बोडोहरूलाई फेरि ट्राइबल भनेर त्यसरी दिएको होला
छैटौँ अनुसूची अन्तर्गतकै व्यवस्था हो होइन, अनि फेरि त्यही कुरा यहाँ लागु हुन्छ सर?
होइन। अब जुन फर्ममा 2005मा यिनीहरूले पठायो त्यसमा 4-5वटा एकदम स्ट्रङ बुँदाहरू थियो जो चाहिँ हाम्रो विरुद्धमा जान्थ्यो। त्यसलाई संशोधन गऱ्यो भने किन हुँदैन, ठिकै छ त संशोधन चाहिँ गर्नु पर्यो। यो संशोधन गरेर तिमीहरूले यही थाप्नु पर्ने थियो भन्ने कुरा चाहिँ मलाई 2013मा जति बेला बन्द भयो, विमल गुरुङले रिजाइन गरे अनि कर्नल आले बस्नुभयो, त्यो टाइममा मलाई सिपिएमको अपोजिसन लिडर हाउसमा सूर्यकान्त मिश्रले भन्नुभएको, तिमीहरूले यो संशोधन गरेर यही ल्याएको भए यस्तो मन पऱ्यो हुने थिएन भनेर मलाई भन्नुभएको। तर उसलाई
फेरि तपाईँहरूले पहिल्यै भनेको जस्तो ट्राइबल नन ट्राइबलमा डिसब्यालेन्स होला, हाम्रो जनजातिको माग त्यो छ होइन।
होइन, त्यही त त्यसैको लागि चाहिँ यो आवश्यक संशोधन ल्यायो भने भइगयो नि। जहाँनिर त्यो ट्राइबललाई प्रायोरिटी दिने कुरा छ त्यो सेक्सन हटाऊ र सबैलाई नै कन्सिडर गरेर केही एउटा त्यस्तो गर कि ट्राइबल डिक्लेयर गर, गभर्मेन्ट दिनु तयारी छ भने हामी एकै खालको मान्छेहरू हौँ, हामीलाई भिन्न भिन्न खालको कानुनले चाहिँ हामीलाई रुल नगर, एउटै खालको मान्छे एउटै खालको कानुनले रुल गर। हाम्रो एउटै इकोनोमिक कन्डिसन हो, सोसियल अवस्था पनि हाम्रो त्यही हो, हाम्रो ल्याङ्ग्वेज कल्चर पनि त्यही हो, किन डिफरेन्टली हामीलाई ट्रिट गर्छ?
कि चाहिँ जम्मैलाई ट्राइबल बनाएर चाहिँ बिटिआर बनाउनु पऱ्यो, कि चाहिँ नन ट्राइबललाई पनि त्यो सुविधा दिनु पऱ्यो।
बनाऊ कि चाहिँ नन ट्राइबल ट्राइबललाई छुट्याउने खालको चाहिँ केही चिज पनि त्यो व्यवस्थाभित्र हुनु भएन।
राज्यभित्रको राज्य भनेको जस्तो शक्तिशाली व्यवस्था 244A पनि भन्छ होइन, कस्तो हो सर?
यो आनन्द पाठकले राखेको त त्यही थियो नि, रिजनल अटोनोमी, त्यो राम्रै थियो। त यहाँ त अब सुभाष घिसिङको टाइमदेखि यता चाहिँ यो आइडेन्टिटीको पोलिटिक्स आएपछि गोर्खा भन्ने शब्द पस्यो कि होइन, गोर्खै हुनुपर्छ भन्नेपट्टि लागेर चाहिँ अब त्यो हुन त सिपिएमले दिनुको लागि गरेर थियो। सिपिएमले त्यो खालि एउटा सबको एउटा एउटा नारा छ भोट जित्ने, हामी चाहिँ यो बनाऊ रिजनल अटोनोमी भनेर बनाएको मात्रै हो। गोर्खालीको स्कटिस प्याटर्न अफ अटोनोमी भन्ने थियो हो कि, रिजनल अटोनोमी थियो सिपिएमको, कङ्ग्रेसको युनियन टेरिटोरी थियो, अनि यहाँको लोकल पार्टीको अब गोर्खाल्यान्ड हो कि। यो त म इक्जाम्पल दिइबस्छु किन चाहिँ राज्य र केन्द्रमाथि विश्वास गर्नु सकिँदैन भने नि, 1985 सालमा नेपाली भाषाको प्राइभेट मेम्बर बिल ल्यायो आनन्द पाठकले, त्यति बेला एमपी थियो हो कि, त्यति बेला 60 जनाभन्दा बेसी एमपी थियो सिपिआइएमको, किनभने तिनवटा राज्यमा थियो, बङ्गालमा थियो, केरलामा थियो, त्रिपुरामा थियो।
हो।
भोट जब भयो त्यो बिलमा 17 जनाले मात्रै भोट हालेको छ। माने सिपिएम पार्टी आफैलाई नै डर थियो कि हामी जम्मैले भोट हाल्यौँ भने अरूले पनि भोट हालेर मेजोरिटी भयो भने त यिनीहरू भाषा पाउँछ, भाषा पायो भने त अर्को इलेक्सनमा चाहिँ फेरि भाषा हामी लिन्छौँ लिन्छौँ भनेर नारा लगाएर भोट माग्ने ठाउँ गयो, माग्ने भाँडा हरायो भन्ने जस्तो हो नि यो। अब त्यो घटनाको बादमा पनि यस्तो चिजलाई त सिरियसली हेरेर हामीलाई चाहिँ कसरी बोका बनाउँदैछ, हाम्रो लागि जुलुस हिँडिदिन्छ, नारा हाम्रो कुरा गरिदिन्छ, विधानसभामा कुरा उठाउँछ, तर एक्चुअल जहाँनिर हुनसक्ने ठाउँ छ त्यहाँ हामीलाई कसरी धोका दिन्छ भन्ने कुरो चाहिँ अब हाम्रो मान्छेले सिरियसली नै राजनीति गर्ने अरे नि। अब 85मा त म त जस्ट रिसर्च जोइन गरेको थिएँ त्यति बेला, माने पढ्दै नै थिएँ।
हजुर।
र त्यसले गर्दाखेरि रिजनल अटोनोमी धेरै राम्रो थियो, तर यो पाओस् भनेर चाहिँ उठाएको होइन, भोट माग्ने नारा सजिलो हुन्छ भनेर मात्रै उठाएको वामफ्रन्टले पनि।
योपालिको स्थायी समाधान पनि त्यस्तै हो है सर है?
अब मलाई त के डर लाग्छ भने त्यो स्थायी समाधान पनि इलेक्सनको भरि भनेको मात्रै हो, त्यसको बादमा यो कुरा पनि गर्नु छोड्छ भन्ने लाग्छ मलाई।
त्यो
किनभने जुन प्रकारले यो फ्रेगमेन्टेसन हुँदै गयो नि, अब कुनै यस्तो पावर दार्जिलिङमा छैन, कुनै एउटा एकजना यस्तो नेतृत्व छैन जसले एकपल्ट कल गर्दाखेरि चाहिँ एन्टायर पहाड त्यो जराबुट्टा जसरी घिसिङ र विमलको टाइममा हुन्थ्यो त्यस्तो छैन अब। अनि हाम्रो नारी छामिसकेपछि एउटाले अलिकति हल्ला गऱ्यो भने अर्कोलाई चम्काइदिन्छ सरकारले। यहाँ 40-50 करोड एकजनालाई दिएर त्यसलाई नेता बनाउनु कति टाइम लाग्छ, लाग्दैन?
अजयले बेसी करायो अनितलाई उठाइदिन्छ, अनितले बेसी करायो अर्कोलाई उठाइदिन्छ, त्यही हो नि।
सर जिटिएको समयमा तपाईँहरू हुनुहुन्थ्यो होइन, अहिले राजु विष्टको पनि बयान आयो कि 4 तारिक चाहिँ इलेक्सनको रिजल्ट आउँछ, 5 तारिक चाहिँ जिटिए खारेज गरिदिन्छु भन्छ सर। जिटिए खारेज त्यसरी हुन्छ?
अब त्यो एउटा एमपीले, त्यो एमपीको कुनै रोलै त छैन त्यो जिटिए बनिनुमा है। त्यो खारिज हुनु पऱ्यो भने राज्य सरकार, केन्द्र सरकार र जिटिए बस्नुपर्छ। अनि फेरि त्यो के ग्राउन्डमा खारिज गर्छौ? यो के लुगा किनेको यो त मन परेन भनेर फर्काएको हो र? यहाँ त एक एकवटा एक्ट छ, त्यो एक्टहरू, यही कुरा त मैले रोशनलाई पनि भनेको थिएँ एकपल्ट। रोशन गिरी र म होम मिनिस्टर भेट्नु गयौँ चिदम्बरमलाई। अनि खै के हो त्यो रोशन भाइले अब किन गएको त भनेन, अब जेनरल सेक्रेटरी उसैले बोल्थ्यो बेसी। अन्त होइन सर खालि गोर्खाल्यान्डको कुरा गर्नुपर्छ भने। अन्त भेट्यौँ चिदम्बरमलाई। अन्त भन्यो रोशनले एकदम जिटिएले कामै गरेन, हामीलाई त गोर्खाल्यान्ड चाहिन्छ sir. Okay give me in writing भन्यो चिदम्बरमले, बडा सजिलोसँगले भन्यो, लेखेर देऊ भनेर भन्यो। फर्केर आयौँ हामी सफदरजङ के अरे गोर्खा भवनमा बसेको थियौँ।
हजुर
अन्त मलाई सर त्यो लेख्नुहोस् न भनेर भन्यो मलाई रोशन भाइले। के लेख्नु भाइ? अघि त चिदम्बरमले भनेको। अन्त मैले भाइ त्यो हामीलाई जिटिए चाहिँदैन गोर्खाल्यान्ड चाहिन्छ भनेर लेखेर देऊ भनेको त होइन त भाइ, त्यो त उसले भनेको त जिटिए सभा कतिवटा बस्यो,
हजुर।
के के रेजोल्युसन पास भयो जुन चाहिँ जिटिए एक्टभित्र थियो, त्यो एक्टभित्र पास गरेको रेजोल्युसन पनि स्टेट गभर्मेन्टले अनर गरेन। यो पठाएको थियो 1 नम्बर 1 2 3 4 5 8 10वटा त्यस्तो जिटिए सभाको एउटा रेजोल्युसन पनि अनर गरेन स्टेट गभर्मेन्टले। त्यसो भए आफैले साइन गरेको एक्टलाई अनर नगर्ने यो स्टेट गभर्मेन्ट छ भने यो एक्टको मतलब के भयो? अब हामीलाई चाहिँ यो काम लाग्दैन। So now we want Gorkhaland. भाइ कतिवटा सभा बसेर के के रेजोल्युसन पास भएको थियो भन्नुहोस् त भनेर भनेको छैन उसो। अन्त हामीले नै पाएको चिजलाई प्रयोग ठिकसँग गरेको छौँ, गरेको छैनौँ।
भनेपछि सर कसरी खारेज हुन्छ? कि त्योभन्दा ठुलो व्यवस्था अटोमेटिक आयो भने खारेज हुने हो कि?
यो त अब सरकारले नै एकपल्ट त्यहाँ उनीहरूको नै के अरे कमिटी बसाउनु पऱ्यो नि, स्टेट गभर्मेन्टसँग मिलेर उनीहरूको सायद चिफ सेक्रेटरीलाई बोलाउँछ होला र अरू सेक्रेटरिजहरूलाई बोलाउँछ, होमलाई बोलाउँछ, उनीहरूको पनि बस्छ। अनि अब त्यो फेरि त्यो अटोमेटिकली हुने कुरा होइन कि चाहिँ यहाँनिर चाहिँदैन र यो फर्काएर लैजा भनेर जोरदार अफिस सफिस बन्द गरेर यो जिटीले काम गर्नु सकेन भनेर लकडाउन भएर पब्लिक सडकमा निक्लिनु पर्यो र पो राज्य सरकार र केन्द्र सरकारले सुन्छ यिनीहरू खुसी छैन यो सिस्टमसँग भनेर। एउटा मान्छेले इलेक्सन जित्दाखेरि सिस्टम खारिज हुन्छ र? त्यो एउटा मान्छेभन्दा त हजार गुणा बलियो हो सिस्टम। त्यो सिस्टम त कति मान्छे मरेर शहीद भएर त्यसको बादमा बनेको सिस्टम हो। नाथे जब एउटा इलेक्सनले जितेको मान्छेले चेन्ज गर्नु सक्ने सिस्टम हो र?
संसदको चुनावी बयान मात्रै हो।
चुनावी बयान हो, चुनावी बयान।
त्यसको लागि नि सर जस्तो अब बङ्गाल विभाजन नगरिकन यो व्यवस्था बनाउने भन्ने जुन कुरा हुँदैछ होइन, त्यसमा मैले अघि नै भने यहाँको अलग राज्य माग्नेहरू पनि चुपचाप छ। अनि यो जस्तो इलेक्सन पछाडि बङ्गालमा सरकार आयो भने मात्रै पो बनाउने हो कि जस्तो कुरा बुझ्यो अमित शाहको बयानले हेर्दा, जबकि पिपिएस भनेको त अगाडि नै लोकसभाको समयमा राखेको थियो। त्यसो भए बङ्गालमा चाहिँ सरकार आएन भने चाहिँ यहाँको स्थायी समाधान नगर्ने जस्तो अर्थ लाग्यो नि सर है।
अमित शाहले पिपिएस दिनुको लागि पनि बयान दिएको होइन नि। अमित शाहले दार्जिलिङको मान्छेलाई पनि खुसी पार्नु छ, तर यसरी खुसी पार्नु छ कि तिनीहरू खुसी हुँदा मधेसको मान्छे नरिसाओस्, अनि उनीहरूको लागि चाहिँ उयो भित्र के अरे राज्यभित्रकै एउटा हामी व्यवस्था गर्छौँ भन्यो।
हजुर।
यहाँ खुसी पार्नुको लागि दार्जिलिङको लागि हामी एउटा संवैधानिक व्यवस्था यता पनि भयो उता पनि भयो नि, त्यो गरेको मात्रै। भोट सकेपछि यो संवैधानिक व्यवस्थाको बारेमा केही कुरै गर्दैन यिनीहरूले। लु यति माने लेखेर दिँदा पनि हुन्छ, कसैले केही इन्ट्रेस्ट दिँदैन। किनभने यो खालको भाषण त हामीले लु 2009मा पो सरकार आएन त उनीहरूको, 14मा 19मा 24मा प्रत्येक इलेक्सन अगाडि योभन्दा कडा कडा एकदम लु यो सक्ने साथ गर्छौँ हामी भन्ने भाषण सुनेको। अन्त तिनपल्ट एउटै जोक भन्दा मान्छे हाँस्यो, चौथोपल्ट त्यही जोक सुनाउन आउँदैछ मान्छे फेरि हाँस्दैछ। अन्त यो त के हो, यो हाम्रै मूर्खता हो नि।
त्यस्तोमा सर इन्टरलोकेटर पनि नियुक्ति गरेको छ, इन्टरलोकेटरको भूमिकाको अर्थ के हुन्छ होला सर चुनाव पछाडि?
त्यो इन्टरलोक्युटर हाम्रो आँखा छल्ने बेलामा त मैले उसलाई भने पनि, इन्टरलोक्युटरलाई मैले भेट्दाखेरि, तिम्रो बारेमा पर्सेप्सन के छ भने people are talking about you, sir, please don't mind, they have the perception that you have come specifically just to settle feud between the GNLF components.
हजुर।
You have not come here to understand the issue of this place. Sorry, but this is the perception भनेर मान्छेको सोचाइ चाहिँ यो छ। त्यसले गर्दा मैले यो सजेस्ट पनि गरेँ, तपाईँ चाहिँ योपालि जाँदा, किनभने मेरो त अनुभव पनि छ, 2009मा जेनरल मदान इन्टरलोक्युटर हुनुहुन्थ्यो, बिचमा जानुभयो छोडेर, हो कि। अन्त अब तपाईँ आउनु भएको छ, तपाईँको समयमा पनि तपाईँ यसै के के सोधेर जानुभयो, केही पनि भएन भने प्राइम मिनिस्टर अफिसमा चाहिँ भनिराखिदिनुहोस्, नेक्स्ट टाइम दिल्लीबाट जाने मान्छेलाई कसैले पनि पत्याउँदैन, नपठाउनु भनेर भन्नुहोस्। त्यसले गर्दा तपाईँको चाहिँ यो के अरे यो डिग्निटी is at stake भनेर पनि भने, तपाईँ त रिस्क छ है तपाईँको डिग्निटीमाथि चाहिँ, आएको थियो भनेर बित्थामा तपाईँको नाम मात्रै खराब हुन्छ भनेर मैले भनेको हो। अन्त अब त्यही हो एजेन्डा भने, किनभने केही भइरहेको थिएन यहाँ, उनीहरूलाई त्यो डिस्कसन सुरु गर्नुको लागि केही न केही एउटा चारो फ्याँकिदिनु पऱ्यो नि। सो इन्टरलोक्युटर एउटा चारोको रूपमा आयो, चर्चा त भयो नि त।
हो।
अन्त म जाने पनि थिइनँ, म चाहिँ किन गएँ भन्ने त्यति बेला। अब जाँदै गएन भने तिनीहरूले नै फेरि कथा बनाउँछ, यहाँ कुनै इस्यु नै छैन, गएको हो हामी, कोही भेट्नु आएन भनेर भन्छ हो। गएर मुखैमा तर तिमी चाहिँ यो कारण आएको भनेर चाहिँ भन्दैछ नि मान्छेले भनेर पहिला मुखैमा भनिदियो। त्यसको बादमा मैले यो पनि भने, हामीलाई त सरम लाग्छ सर यो कुरा गर्नु पनि, किनभने 2007को डिसेम्बर महिनामा जति बेला यो एजिटेसन पिकमा थियो सिक्स सेड्युल रिजेक्ट गर्ने, त्यति बेला स्ट्यान्डिङ कमिटीको अगाडि 145 पेजको डिटेल हिस्ट्री हामीले गभर्मेन्ट अफ इन्डियालाई बताएको छौँ। केही नयाँ बताउनु पर्ने केही चिजै छैन। त्यसको बादमा त गभर्मेन्टले पनि पावरमा आएपछि दुई दुईपल्ट इलेक्सन मेनिफेस्टोमा लेख्यो यो प्रब्लम सल्भ गर्छु भनेर, हो कि।
हो।
भनेपछि अब नयाँ चाहिँ अरू चाहिँ के भन्नु, अब गभर्मेन्ट अलरेडी नोज र त लेख्यो कि नबुझी लेख्यो मेनिफेस्टोमा। यत्रो देश चलाउने के अरे पार्टीहरूले नबुझिकन कुनै पनि चिज मेनिफेस्टोमा लेख्छ?
हो। योपालि अब बीजेपीले केही नगरिरहेको अवस्थामा त्यसरी चुनावमा गइरहेछ, यता जिटिएबाट पनि विकास भएको छैन होइन। माने यो चुनाव पछाडि कस्तो हुन्छ होला सर, दार्जिलिङको राजनीतिक परिवेश कस्तो हुनुपर्छ जस्तो लाग्छ?
अब मलाई चाहिँ आशा चाहिँ किन लाग्दैन भने नि, इलेक्सनको बादमा यो सबै जोसहरू सबैको हराउँछ। पार्टीमा त जसले जित्यो त्यो त आफ्नो धन्दामा लागिहाल्छ, हो कि। किनभने तिमीले इलेक्सनमा आउँदाखेरि त तिमीले त यो प्रमिस गरेको थियौ, खोइ तिमीले के गर्यौ भनेर उसलाई फलोअप गर्ने के अरे नागरिक समाज छैन नि त यहाँनिर, हो कि। आज जस्ट सिम्पल एउटा इक्जाम्पल दिउँ, त्यो कालिम्पोङ केयर भन्ने छ नि यहाँनिर, म त यो जम्मै पोलिटिकल पार्टीभन्दा ठुलो त त्यो कालिम्पोङ केयरलाई लाग्दैछ, जसले चाहिँ पक्का पब्लिकको इस्यु चाहिँ हस्पिटल जस्तो ठाउँमा आँट गरेर उठायो नि, होइन?
अस्ति पेपरमा पनि लेख्नु भएको थियो तपाईँले, रेगुलर गर्नुभएको थियो, पढेको थिएँ।
माने त्यो यस्तोहरूलाई चाहिँ एन्करेज नगरेर चाहिँ कसलाई एन्करेज गर्नु? अन्त मैले त सम्झेँ दार्जिलिङमा अजय एडवर्ड छ भने कालिम्पोङमा एउटा विकास छेत्री भन्ने निक्लिँदै रहेछ सही दिशामा, र उसको टिम हो कि। एक दिन रेस्ट गर्दैन, घरि कुनै कहाँ रङ लगाउँदै गरेको हुन्छ, घरि कहीँ मैला सफा गर्दै गरेको हुन्छ। कुनै पोलिटिकल पार्टीले त्यसरी डेडिकेटेड भएर इलेक्सनमा जानु पनि छैन, केही पाउनु पनि छैन, जनता र समाजको लागि भनेर खटेको देखिएको छ छैन नि। गरेको छ भने आफ्नो आफ्नो समर्थकलाई के के गर्नु सक्छ त्यति मात्रै गरिदिएको छ।
सरले अजय एडवर्ड त भन्नुहुँदैछ सर कि म आज मात्रै मेनिफेस्टो आयो अजय एडवर्डको, मैले अलिकति टुप्पोको मात्रै हेर्दै थिएँ, अलग राज्य चाहिँ सबभन्दा प्रायोरिटी, सेकेन्डमा जनजाति भन्ने कुराहरू छ। फेरि विधानसभा चुनावमा माने कस्तो कस्तो लाग्यो सर यो जस्तो?
अब यस्तो भएको छ नि, अब यो अलग राज्य नभनिकन त त्यो गाडीको ह्यान्डल जस्तो भएको छ, स्टार्टै हुँदैन गाडी। अनि अब फेरि उसले पनि त्यो नलेखेको भए देख्यौ यो बङ्गालको एजेन्ट हो भनेर भन्नेहरू लाइन लाग्यो। आफैले बङ्गालको एजेन्ट गरिराखेको छ, तर अर्कोले त्यहाँ गोर्खाल्यान्ड लेखेको छैन भने चाहिँ।